Good morning DXN.
ल फेरि पनि सबैलाई स्वागत गर्दै आजको हाम्रो जुम कार्यक्रममा मेरो अब स्लाइड सुरु भयो। पक्का पनि तपाईहरुले मन मस्तिष्क सारा यहीँ लगाउनु भएको छ। पक्का पनि कापी र कलम तपाईको साथमा छ। हुन त म कुनै नयाँ कुनै नौलो कुरो त भन्दैन, तर लाग्छ कि तपाईहरुले सुनेकै कुरा भोलिका दिनमा बिर्सेको छ भने त्यसलाई रियलाइज गर्न सकिन्छ र त्यसलाई चाहिँ तपाईहरुले चाहिँ भोलिका दिनमा पढ्न मिल्छ भनेर तपाईहरुलाई मैले जानकारी गराएँ। आधुनिक स्वास्थ्य सुरक्षाको प्रस्तुतिमा सबैलाई स्वागत छ। मलाई सबैले चिनिसक्नु भएको छ। म रमेश अधिकारी, अहिलेको बसाइ मेरो घर भक्तपुर छालिङ। मैले मेरो चाहिँ उमेर अहिले 18 वर्ष क्रस भएर 19 वर्ष लाग्यो है। मेरो उमेर डिएक्सनमा जन्मेको उमेर मेरो 19 वर्ष, बुझ्नुभयो नि। यो 19 वर्षमा डिएक्सनले मलाई दिएको तल मैले अवसर भनेर लेखेको छु। यो मैले धेरै पटक तपाईहरुलाई सेयर गरेको छु। मैले फेरि पनि यही सेयर गर्नुको कारण के भने नि, दुनियाँमा मानिसलाई चाहिने कुरा यही नै हो। अहिले हामी लगभग 74 जनाको पार्टिसिपेट भइसकेको छ। 73-74 जना साथीहरू मध्ये म एकजना भएँ। अब 73 जना साथीहरू जो जो हुनुहुन्छ, इभन मलाई लाग्छ एकजना दुईजना हदै भए 3-4 जना साथीहरू फुल टाइम हुनुहुन्छ होला डिएक्सन। तर 70-71 जना 69 जना व्यक्ति चाहिँ डिएक्सनदेखि बाहेक अरू कुनै न कुनै हामी जबमा छौँ, हो, जब गरिरहेछौँ। जब गर्दा गर्दै हामी डिएक्सन गरिरहेछौँ र त्यो जब हामी किन गर्छौँ त भनेर तपाईँहरूलाई मैले यदि प्रश्न गरेँ भने मानव जीवनको लागि चाहिने, तपाईँ हामीले जब गर्नु काम गर्नुको कारण पैसा कमाउन, पैसा कमाउनुको कारण किन भनेर सोधे भने फेरि एउटै मात्रै तपाईँहरूको एन्सर आउँछ, यो ह्याप्पिनेस भन्ने चिज पाउनको लागि, खुसी बन्नको लागि। अब यहाँनिर तपाईँ हामीलाई कसैले कहिले पनि सिकाइदिएन कि जीवनमा मान्छेलाई खुसी पाउनको लागि के के चिज चाहिन्छ भन्ने कुरो चाहिँ हामीले बिर्सेको छ, बुझ्नुभयो नि। त्यस कारणले मैले यो पटक पटक तपाईँहरूलाई दोहोऱ्याउनुको कारण चाहिँ के भने, आजसम्म तपाईँ हामी जीवनमा खुसी पाउनको लागि के के चिज चाहिन्छ भनेर कसैले सिकाइएन। यो चिज तपाईँलाई मैले पटक पटक भन्नुको कारण भनेको यो तपाईँ हाम्रो मन र मस्तिष्कमा सेट भयो भने कुनै पनि ठाउँमा तपाईँ हामीले काम गर्दाखेरि हामीहरूले के सोच्छौँ भने, मेरो जीवनमा मैले खुसी पाउनको लागि काम गर्दैछु भने मलाई यो यो चिज मेरो जीवनमा हुनुपर्छ, बल्ल म खुसी बन्छु भन्ने हामीहरूको दिमागमा सेट हुन्छ। अनि त्यही अनुसारले हामी कर्म गर्ने गर्छौँ, त्यस्तै बाटो हिँड्ने गर्ने गर्छौँ। तसर्थ आज यो 19 वर्षको अन्तरालमा मलाई डिएक्सन कम्पनीले आज म टोटल्ली हेल्दी छु, आज म स्वस्थ छु, गर्वका साथ भन्छु। मैले पटक पटक सेयर गरेको छु साथीहरू, अन्यथा नलिनु होला। मैले पटक पटक सेयर गरेको छु। 19 वर्ष अगाडि मेडिकल साइन्सले बिदा दिएको रमेश अधिकारी आज जिउँदैछु हो। 19 वर्ष अगाडि दबाई नगर, उपचार नगर भनेर डाक्टरले मलाई बिदा दिएको, माया मारेको मान्छे आज कुनै पनि एमबिबिएस डाक्टर, कुनै पनि एमडी डाक्टर, कुनै पनि डाक्टर वरिष्ठ वरिष्ठ विशेषज्ञको हेल्थ भन्दा पनि आज म धेरै हेल्दी छु। किनभने 19 वर्षदेखि संसारको टप जडीबुटी मैले प्रयोग गर्दैछु। आज त्यसकै बारेमा म तपाईँहरूलाई प्रश्न पार्छु, यो हामीले बुझ्नै पर्ने हुन्छ। डिएक्सनमा सधैँ टिकाउ रहनको लागि तपाईँहरूले दुईटा कुरा ध्यान दिनुपर्छ साथीहरू, प्रश्न रहनु होला। पहिलो नम्बर, जम्मा डिएक्सनमा हामी सदा सदा डिएक्सनमा टिकाउ रहने हो भने दुईटा होइन तिनवटा कुरा ध्यान दिनुहोस्। तिनवटा कुरा हामीले बुझ्नुपर्छ। एउटा, त्यो कम्पनीले उत्पादन गर्ने प्रोडक्ट कस्तो छ, संसारमा त्यो प्रोडक्टले कतिको काम गरेको छ। नम्बर 1, प्रोडक्टको भ्यालु तपाईँले बुझ्नुहोस्, प्रोडक्टको क्वालिटी बुझ्नुहोस्। दोस्रो कुरो, त्यसले सिस्टम कस्तो तरिकाले गराएको छ, जुन सरलभन्दा सरल सिस्टम छ कि छैन, जुन नर्मलभन्दा नर्मल व्यक्तिले एक्सेप्ट गर्ने बाटो छ कि छैन। दोस्रो। तेस्रो नम्बर, कम्पनी प्रोफाइल। यो कुनै पनि कम्पनीमा तपाईँ हामी आबद्ध भएर काम गर्दैछौँ भने त्यो कम्पनी कति वर्ष पुरानो छ, कुन कुन मापदण्ड पुरा गरेको छ, त्यो कम्पनीको प्रोफाइल के हो भोलिका दिनमा हामीहरूलाई धोका दिन्छ कि दिँदैन, यो तिनवटा कुरा तपाईँ हामीले बुझ्न अति आवश्यक पर्छ साथीहरू, बुझ्नु होला। यो तिनवटा कुरामा यदि एक्सिडेन्ट छ भने, एक्सिलेन्ट छ यो तिनवटा कुरामा भने तपाईँ हामीहरूले आँखा चिम्मा गरेर त्यसलाई विश्वास गर्न सक्छौँ र त्यसैबाट मेरो जिन्दगी सेट गर्छु भनेर भन्दा हामीहरूलाई त्यो क्षेत्रले धोका दिँदैन। अब डिएक्सन कम्पनीको बुझौँ, संसारको नम्बर 1 जडीबुटी, आजसम्म कुनै पनि फल छैन हो। आज म जस्ता करोडौँ मान्छेले जीवनदान पाएको छ। अब कम्पनीको सिस्टम हेरौँ, एमएलएम व्यवसाय, मल्टी लेभल मार्केटिङ, जो चाहिँ कुनै टार्गेट छैन, कुनै सिस्टम छैन, कुनै पनि रेसियो छैन। तपाईँ हामीले जस्तो तरिकाले गर्न चाहन्छौँ र सक्छौँ त्यही तरिकाले अगाडि बढाउने सिस्टम। अब तेस्रो नम्बर कम्पनी प्रोफाइल, 32 वर्ष पार भइसकेको कम्पनी, आज 190 भन्दा बेसी देशमा पुगेको कम्पनी, WHO, TGA, ISO, GMP, हलाल जस्ता सङ्घ संस्थाले प्रुभ गरेको कम्पनी। त्यस कारणले यहाँ जो जो साथीहरू जति जति हुनुहुन्छ, मैले पटक पटक भने, यदि नयाँ जोडिनु भएको छ साथीहरू, कुनै कन्फ्युज हुनुभएको छ भने पनि यहाँहरूको लागि, र पुराना नै हुनुहुन्छ र डिएक्सन कम्पनी कस्तो, भोलिका दिनमा मलाई धोका दिन्छ दिँदैन, या त म यसैबाट मेरो जिन्दगी सेट गर्छु भनेर म हिँड्दाखेरि भोलि मलाई के गर्ला भन्ने दोधारमा हुनुहुन्छ भने आजको दिनबाट यो मेरो भोइस सुन्दै हुनुहुन्छ भने आजको दिनबाट टोटली त्यसलाई डिलिट गर्नुहोस्। मैले पटक पटक भन्ने गर्छु, अहिले तपाईँ हामी जुन क्षेत्रमा काम गर्दैछौँ नि डिएक्सनदेखि बाहेक, यदि त्यो क्षेत्रमा काम नगर्दा, ध्यान दिनु है, हुन त मैले जब छोड्नु भनेको होइन, प्रश्न रहनु होला। यदि अहिले तपाईँले काम गरेको क्षेत्रमा काम नगर्दा तपाईँको चुलोमा आगो बल्छ र कुनै पनि व्यवहारिक हिसाबले तपाईँलाई घाटा पर्दैन, तपाईँलाई राम्रोसँगले घर व्यवहार धान्न सक्नुहुन्छ जब छोड्दा पनि भने जब छोडेर फुल टाइम डिएक्सन गर्नुहोस्, म यो सल्लाह दिन्छु, किनभने यसमा हाम्रो भविष्य छ। तर अहिले तपाईँले जब छोड्दा चुलोमा आगै बल्दैन, व्यवहार डामाडोल हुन्छ, यो तपाईँले कुनै पनि गर्न सक्नुहुन्न भने भोलिका दिनमा सोच्नुहोस्, भोलिका दिनमा म डिएक्सन कम्पनीबाटै मेरो जिन्दगी बनाउँछु भन्ने सोचले काम गर्नुहोस्। अहिले तपाईँले डिएक्सनलाई पार्ट टाइम दिनुहोस्, भोलि फुल टाइम दिन सक्नुहुन्छ। यो तपाईँहरूलाई जानकारी मैले सुरुमै, किनभने डिएक्सन कम्पनी नै यस्तो कम्पनी हो जुन कम्पनीले चाहिँ स्वास्थ्य पनि यहीँ समेटेको छ, सम्पत्ति पनि यहीँ समेटेको छ, स्वतन्त्र पनि यहीँ बनाइदिन्छ। यो तिनटै चिज एकमुष्ट एउटै व्यक्तिलाई हामीहरूलाई दिन्छ, तस कारणले हामी चाहिँ ह्याप्पिनेस बन्छौँ। अब यहाँ तपाईँहरूलाई मैले प्रश्न गरेँ, प्रश्नको एन्सर अहिले भरे दिनु होला। अहिले तपाईँले काम गरेको क्षेत्रले अलिकति कुरो झर्रो छ, तितो छ है, यसलाई चाहिँ तितो सत्य भन्छ, तितो यथार्थ, बुझ्नुभयो नि, तितो सत्य। यो तितो सत्य म भन्दैछु, अहिले तपाईँले काम गरेको क्षेत्रले जुन क्षेत्रमा काम गर्नुहुन्छ, मैले कुनै पनि क्षेत्रलाई डोमिनेट गराउन खोजेको होइन, प्लिज माफी चाहन्छु फेरि है, क्लियर रहनु होला, कन्फ्युज नहुनु होला, नेगेटिभ नसोच्नु होला। अहिले तपाईँले काम गरेको क्षेत्रले अहिले होइन, अबको 2 वर्ष पछाडि पनि होइन, अबको 5 वर्ष पछाडि तपाईँले अहिले काम गरेको क्षेत्रले अबको 5 वर्ष पछाडि त्यही क्षेत्रले तपाईँलाई स्वास्थ्य पनि दिन्छ, त्यही क्षेत्रले तपाईँलाई सम्पत्ति पनि दिन्छ र त्यही क्षेत्रले तपाईँलाई फ्रिडम अथवा स्वतन्त्र पनि बनाइदिन्छ भने अब तपाईँले त्यो क्षेत्रलाई 24 घन्टा होइन 48 घन्टा दिनुहोस्, फरक पर्दैन। तर अहिले तपाईँले काम गरेको क्षेत्रले यो तिनटै चिज दिँदैन भने तपाईँले अहिले काम गर्नुको कारण बाल्नुमा पानी हाले जस्तै हो, परिवारको भोक मेटाउनु हो, दुई छाक टार्नु हो। तसर्थ फ्युचरमा डिएक्सन कम्पनीबाटै मेरो लाइफ सेट गर्छु भन्ने माइन्ड मेकअप गरेर अगाडि बढ्नु होला। हामी सधैँ तपाईँहरूको हात साथ छौँ, हामी सधैँ तपाईँहरूलाई बुढेसकालको लट्ठीको सहारा बन्ने प्रयास गर्नेछौँ। तसर्थ यो जुम मिटिङ तपाईँ हामीलाई उपलब्ध गराएको। अब यहाँनिर सन् 1993मा मलेसियाबाट सुरुवात भएको डिएक्सन कम्पनी आज 190 प्लस देशमा लिगलाइज इन भएको छ।
वर्ल्ड वाइड कम्पनी हो। तपाईँले कुनै पनि एउटा देशमा आइडी होल्डर बनाउँदै हुनुहुन्छ भने, डिस्ट्रिब्युटर कार्ड बनाउँदै हुनुहुन्छ भने त्यो कार्डले चाहिँ संसारको कुनै पनि कुनामा तपाईँले सामान किन्ने अनुमति पत्र हो। त्यो संसारको कुनै पनि कुनामा तपाईँले कोही साथीहरूलाई जोड्ने अनुमति पत्र हो। डिएक्सएन डाक्टर लिमले के भन्नुहुन्छ भने नि, कम्पनी मैले स्थापना गरेको मेरो कम्पनी हो, तर जो व्यक्तिले चाहिँ डिएक्सएन कम्पनीको डिस्ट्रिब्युटर आइडी बनाउँछ त्यो मेरो सेयर होल्डर हो। त्यो मैले मेरो कम्पनी भए तापनि जसले आइडी बनाउँछ त्यो आइडी चाहिँ सेयर होल्डर हो। त्यो व्यक्तिले संसारको कुनै पनि कुनामा गएर काम गर्न सक्छ र त्यो हरेक देशमा चाहिँ एउटा एउटा फ्याक्ट्री खोले जस्तो हो भन्नुभएको छ। बुझ्नुभयो नि? यस्तो हामी कहाँ पाउँछौँ साथीहरू, भन्नुहोस् त मलाई। म भक्तपुरमा छु। भक्तपुरमा मानिलिउँ मैले 2 करोड लगानी गरेर एउटा कुनै कम्पनी खोल्ने लाइसेन्स निकालेँ हो। त्यो 2 करोड रुपियाँ लगानी अथवा 1 अरबै लगाएँ, ल 1 अरब लगाएर कुनै पनि कम्पनी खोलेँ मैले भक्तपुरमा, अनि त्यो कम्पनीको लाइसेन्सले मैले काँकरभिट्टामा गएर व्यापार गर्न सक्दिनँ, पाउँदिनँ। पोखरामा गएर व्यापार गर्न पाउँदिनँ, बुझ्नुभयो नि? इन्डियामा गएर व्यापार गर्न पाउँदिनँ, कुनै पनि देशमा गएर व्यापार गर्न पाउँदिनँ। मैले जहाँ खोलेको छु त्यहाँ मात्रै पाउँछु मैले। हो, डिएक्सएन कम्पनीको सेयर होल्डर कार्ड बनाउन पैसा कति? 0। फेरि ए बाबा है, कार्ड बनाउन पनि फ्री रे, अनि संसारको कुनै पनि कुनामा काम गर्न सक्ने बाटो पनि पाइने रे। यहाँभन्दा ठुलो त हेर्नुहोस्, घिउ खान पनि हुँदैन, यहाँभन्दा राम्रो त घिउ खान पनि हुँदैन। तसर्थ यो डिएक्सएन कम्पनीको लोगो हरेक प्रोडक्टमा यो लोगो हुन्छ। अब यो यसको परिचय मैले पहिले भनिसकेको छु। यदि जो कोही पनि हुनुहुन्छ भने सर्टकट मैले भनिदिएँ। यो रातो गोलो चिन्ह छ, यो रातो गोलो चिन्ह भनेको चाहिँ बिहानै उदाउँदो सूर्यको किरण, सूर्यको प्रतीक। यसलाई डिएक्सएनको भाषामा चाहिँ सकारात्मक सोच भनेर भन्ने गरिन्छ। त्यसपछि यतापट्टि हरियो यो ठाडो धर्को छ, यो हरियो ठाडो धर्को भनेको हरियो पालुको रुखको बिरुवा भन्छ। यसलाई डिएक्सएनको भाषामा वृद्धि र विकास भन्छ है। त्यस्तै कि तल यो तेर्सो जुन धर्को छ, यो निलो धर्को, यो धर्को भनेको पानीको सतह अथवा समुद्री भूभाग भन्छ। यसलाई डिएक्सएनको भाषामा समानता भनेर भन्ने गरिन्छ। त्यस्तै कि तल छ डिएक्सएन। एकचोटि यो लोगोलाई पुरै तपाईँले चाहिँ निहालेर हेर्नुहोस् त, यो लोगो आफैमा काफी छ। सकारात्मक सोचको प्रतिबिम्ब, वृद्धि र विकास, हरियो रुखको पाउलेको वनस्पति, अक्सिजन दिने चिज, त्यसपछि पानी हाम्रो जीवनमा चाहिने चिज, पानी, समुद्री सतह, समानता, यसले नै जीवन काफी छ के। यति हामीहरूले बुझ्यौँ भने काफी छ, यहाँभन्दा धेरै गर्नु परेन। अब यहाँ तल छ डिएक्सएन, यसको फुल फर्म यो डिएक्सएनलाई सर्ट फर्ममा राखेको छ। यसको पुरा जसरी काठमाडौँलाई केटिएम भनेर चिनिन्छ त्यसै गरी यो सर्ट फर्म राखेको हो। यसको पुरा रूप भनेको यो डी र एक्सको बिचमा ए भन्ने एउटा अक्षर छ, अनि यो एक्स र एनको बिचमा ई भन्ने एउटा अक्षर छ। यो ए र ई यहाँ दुईटा हटाइएको छ। त्यो ए र ईलाई दुईटा प्लस गर्दा के हुन्छ भन्नु होला भने डिएक्सइएन, यसलाई दासेन भन्छ, चाइनिज वर्ड, चाइनिज शब्द। अनि यो दासेनलाई नेपालीमा ट्रान्सलेट गर्दा डिए दा भनेको विश्वसनीयता, अनि यो एक्सइएन सेन विश्वसनीयता र यो एक्सएन सेन भनेको इमान्दारिता। यसको पुरा रूप भनेको नेपालीमा ट्रान्सलेट गर्दा विश्वसनीयता र इमान्दारिताको रूपमा लिएको छ। अब यसलाई चाहिँ यो ए र ई हटाएर सर्ट फर्म डिएक्सन राखेको यसको पुरा रूप। संसारको जिउँदो भगवान, healthy hero of the world, Dato doctor Lim Siow Jin, उहाँलाई हृदयबाट हामी आफू आफूले सम्मान गरौँ, उहाँलाई हृदयबाट आफू आफूले सम्झौँ। Healthy hero of the world, उहाँकै कारणले गर्दा हामी आज तपाईँ हामी जस्ता करोडौँ मान्छे आज 21 मिलियन, बुझ्नु भने 21 मिलियन डिस्ट्रिब्युटर छन् आज संसारमा। 21 मिलियन, हेर्नु है, 21 मिलियनको अपलाइन उहाँ doctor Lim Siow Jin, healthy hero of the world, संसारको जिउँदो भगवान हो। अब हामी यतापट्टि जाउँ। थोरै मैले डिएक्सन के हो र मानव जीवनमा अति नै आवश्यक डिएक्सन किन भनेर थोरै मैले लेखेको छु। यहाँ स्वास्थ्य भई आफ्नो स्वास्थ्य भई आफ्नो पुरा आयु बाँच्नको लागि अथवा निरोगी भई हाम्रो पुरा आयु चाहिँ स्वस्थ भएर बाँच्नको लागि। दोस्रो छ स्वतन्त्र आफ्नो आवश्यकता पुरा गर्नको लागि, अथवा अघि मैले भने नि स्वास्थ्य, स्वतन्त्र अनि सम्पत्ति, यो तिनवटा चिज पाउनको लागि, प्रशस्त पैसा कमाउनको लागि, वास्तवमा जीवनमा वास्तविक खुसी पाउनको लागि आजको आवश्यकता डिएक्सन। तसर्थ यसलाई तपाईँ हामीले मध्यनजर गरौँ। जीवनमा तपाईँ हामी साँच्चीकै खुसी बन्ने हो भने एउटा मात्रै पाटो एमएलएम व्यवसाय। म अब तपाईँहरू बिच अगाडि गएँ थोरै स्वास्थ्यको सेक्टरमा है। अब आजको मेरो टोटली विषयवस्तु छ प्रोडक्ट नलेज। अब म्याक्सिमम आधीदेखि 30 देखि 35 मिनटमा सक्छु, सर्टकटमा आज जान्छु। वास्तवमा डिएक्सन कम्पनीको प्रोडक्ट कसको लागि हो त भन्दा जो व्यक्तिसँग यी चिज छ, जो व्यक्तिको शरीरमा यो चिज छ उहाँहरूको लागि। यो चिज नहुनेहरूको लागि होइन है फेरि। अब यदि तपाईँहरूसँग यो चिज छ भने तपाईँको लागि यो डिएक्सन। अब तपाईँको शरीरमा छ कि छैन मलाई थाहा छैन, यदि तपाईँको शरीरमा यो चिज छ भने सम्झिनुहोस् मेरा लागि रहेछ डिएक्सन कम्पनीको प्रोडक्ट भनेर आफूले मोमो भनेर सम्झिनुहोस्। मोमो फेरि खाने मोमो होइन नि, फेरि आफूले आफूलाई मोमो भन्नुहोस् के, मेरो छ मेरो छ भन्नुहोस्। हो यहाँहरूको लागि। अब अगाडि गएँ म। वास्तवमा डिएक्सन कम्पनीको पहिलो उत्पादन के हो? रातो च्याउ, संसारको टप जडीबुटी। अलिकति म यतातिर गएँ, थोरै ध्यान दिनु होला। मैले अघि नै भनिसकेको छु, जो जो साथीहरू अहिले लगभग हाम्रो 80 जना पार्टिसिपेट भइसक्नु भएको छ। 80 जना साथीहरूमध्ये म एकजना भएँ। अब 79 जना साथीहरूमध्ये सबैले दिमागलाई फ्रेस बनाएर यो प्रोडक्ट नलेज बुझ्न अति आवश्यक पर्छ। कतिपय हाम्रो कन्फ्युज भएको होला, कतिपय हामी दोधारमा होलाौँ, कतिपय हामीले बुझेको होला, कतिपय नबुझेको होला। बुझेको छ भने प्लस बुझौँ, दोधार छ भने आज क्लियर हौँ। संसारको टप जडीबुटीको राजा रातो च्याउ, यो बिचको आजभन्दा 32 वर्ष अगाडि अघि मैले फोटा देखाएको दातुक डाक्टर लिम सेओजिनले रिसर्च गर्दै जाने क्रममा उहाँले चाहिँ च्याउ नै किन रिसर्च गर्नुभयो अरे भनेर चाहिँ उहाँको इतिहास पल्टाएर हेर्दा आजभन्दा 6-7 हजार वर्ष अगाडिका चाइनिजका राजा महाराजाहरूले यी च्याउ खोजेर खान्थे अरे। अनि ती चाइनिजका राजा महाराजाहरूले आजभन्दा 6-7 हजार वर्ष अगाडिका चाइनिजका राजा महाराजाहरूले यी च्याउ खोजेर खाइसके पछाडि ती व्यक्ति चाहिँ एकदमै जवानी, हृष्टपुष्ट भएको, कुनै पनि रोग नलागेको, रोग लागे पनि निको भएको। अनि त्यो बेलादेखि आजसम्म चाइनिजलाई चाहिँ संसारको एउटा हेल्दी पिपुलको रूपमा चिनिन्छ, त्यहाँबाट स्मार्ट पिपुल भनेर चाइनिजलाई मानिन्छ। अनि त्यो इतिहासमा डाक्टर लिमले पढ्न पाइसके पछाडि उहाँले चाहिँ त्यो इतिहास किन पढ्नुभयो अरे भने उहाँको चाहिँ बाल्यकालबाट जङ्गली जडीबुटीप्रति मानव स्वास्थ्यप्रति रिसर्च गर्ने चाहना थियो अरे। त्यो स्वास्थ्यप्रति रिसर्च गर्ने चाहना भएको हुनाले उहाँले चाहिँ अल्टरनेटिभ मेडिसिनबाट पिएचडी गर्नुभयो। अनि मेडिकल साइन्समा उहाँलाई चाहिँ डक्टर अफ the doctor भन्छ वर्ल्डको हो। अब उहाँले चाहिँ त्यो सबै अध्ययन पुरा गरिसके पछाडि अनि उहाँले डब्लुएचओसँग चाहिँ अथोरिटी पाइसके पछाडि त्यो इतिहासमा पढ्दै लाने क्रममा चाइनाको इतिहास त्यो पढ्नु भएछ, जुन आजभन्दा 6-7 हजार वर्ष अगाडिका राजा महाराजहरूले यी च्याउ खाएका। अनि त्यो चाइनाको कानुनमा के लेखेको रहेछ अरे भने त्यतिखेर चाहिँ जनताले यो च्याउ खाएको चाहिँ थाहा पायो भने जनतालाई फाँसी दिने भन्ने चाहिँ कानुन व्यवस्था गरिएको रहेछ। किन अरे भने राजा महाराजाहरूले खाएको यो च्याउ जनताले खायो भने बाठा हुन्छन्, निरोगी बन्छन् र सत्ता खोज्छन् भनेर त्यो कानुनमा व्यवस्था गरेको रहेछ। अनि त्यही इतिहास कालमा उहाँले पढ्दाखेरि त्यो भेटिसके पछाडि अनि उहाँले चाहिँ म यो च्याउलाई खोज्छु, यो च्याउलाई रिसर्च गरेर संसारका मानव जातिलाई खुवाउँछु भन्ने उहाँको सोच आएर अनि उहाँले WHO विश्व स्वास्थ्य सङ्गठनसँग अथोरिटी लिएर, स्वीकृति लिएर संसारभरि बसेर उहाँले रिसर्च गर्नुभयो। अघि मैले जसको फोटा देखाएँ रिसर्चकर्ता उहाँ नै हो, उहाँले नै रिसर्च गर्नुभएको। अनि त्यो संसारभरि बसेर रिसर्च गर्दै लाने क्रममा चाहिँ 10 वर्ष, सुन्नु है, 10 वर्ष रिसर्चको क्रममा बित्यो। अध्ययन अनुसन्धान गर्दा 10 वर्ष अनुसन्धानमा बित्यो यो च्याउ अनुसन्धान गर्दै लाने क्रममा। अब 10 वर्षमा के पत्ता लाग्यो भने संसारभरि जति पनि च्याउहरू भेटिन्छन् आजसम्म पत्ता लागेको च्याउ 38,000 किसिमका दुनियाँमा च्याउ छन् आजसम्म पत्ता लागेको, बुझ्नुभयो। तीमध्ये 36,000 विषादी हामीले खायो भने मरिने। कतिपय चाहिँ मिडियामा च्याउ खाएर मान्छे मरे भनेर सुन्छौँ नि, हो त्यो भनेको चाहिँ 36,000बाट एउटा दुईटा खाएर मान्छे मरेका हुन्। जम्मा जम्मी संसारमा आजसम्म पत्ता लागेको च्याउ 38,000 प्रजातिका छन्। तीमध्ये 36,000 विषादी हामीले खायो भने मरिने, 2,000 खायो भने केही नहुने। 38मा माइनस 36 गर्दा बाँकी रह्यो 2,000। यो 2,000 प्रजातिका च्याउ चाहिँ मानिसले खान योग्य, खान लायकको। अनि त्यो 2,000लाई पनि अझै गहिरिएर रिसर्च गर्दै लाने क्रममा 200 प्रजातिका राता वर्णका रातो च्याउ तपाईँ हामीले खाने हो भने स्वास्थ्यमा फाइदा हुने, केही राम्रो हुने यो 200 प्रजातिमा भेटियो। यो 200 प्रजातिमा चाहिँ औषधीय गुण पनि भएको, मान्छेलाई चाहिँ स्वास्थ्यका लागि चाहिने भिटामिनहरू पनि भएको, केही मान्छेलाई फाइदा हुने चिज यो 200 प्रजातिमा भेटियो। अनि यो 200 प्रजातिलाई पनि अझै गहिरिएर रिसर्च गर्दै लाने क्रममा 6वटा च्याउ यस्तो उत्कृष्ट भेटियो। यो 6वटा च्याउ मानव जातिले खाने हो भने जसरी मान्छे जन्मिँदा आजभन्दा 10, 15, 20, 30 वर्ष अगाडि जसरी मान्छे निरोगी जन्मिन्थ्यो नि, त्यसै गरी निरोगी बनाएर उसको जति आयु छ, जसरी निरोगी जन्मियो मर्ने बेलासम्म त्यस्तै निरोगी बनाउन सक्ने यो 6वटा च्याउमा त्यो खालको मानव जीवनको लागि, मानव शरीरको लागि नभइकन नहुने पोषण तत्त्व, भिटामिनयुक्त पदार्थ, औषधिजन्य पदार्थ, हाम्रो शरीरमा जे जे आवश्यक पर्छ सर्व यो 6वटा च्याउमा पाइयो। अनि यो 6वटा च्याउलाई चाहिँ यहाँ मैले नाम लेखेको छु, हर्ट गानो, ब्रेन गानो, पिकक गानो, किम्सिन गानो, रुई गानो र लिभर गानो। यो 6मा विभाजन गरियो। यो 6वटा च्याउ चाहिँ यस्तो उत्कृष्ट भयो कि आजभन्दा 6-7 हजार वर्ष अगाडिका चाहिनेका राजा महाराजाहरूले यिनै 6वटा च्याउ खोजेर ल्याएर खाना खाने रहेछन् भनेर प्रुफ भयो। अनि यो 6वटा च्याउ मान्छेले खानु पर्यो, कसरी खाने त भनेर डाक्टर लिमले चाहिँ त्यसलाई खेती गर्ने प्रोसेस मिलाउनु भयो। खेती गर्ने प्रविधि मिलाउँदा यो 6वटा च्याउलाई चाहिँ अलग अलग तरिकाले खेती गर्दा धेरै महँगो पर्ने भयो, कसैले प्रयोग गर्न नसक्ने भए हो। अनि यही 6वटा च्याउलाई चाहिँ सस्तो बनाउने प्रविधिले यो 6वटा च्याउको चाहिँ कोष कोष निकालेर टिस्यु कल्चर माध्यमद्वारा वैज्ञानिक प्रविधिबाट यो 6वटा च्याउको चाहिँ गुण कुनै पनि तरिकाले लस नहुने तरिकाले विशेष टेक्नोलोजी अपनाएर यो नेपाली भाषामा चाहिँ हामी बुझ्छौँ, यो चाहिँ कलमी पद्धति भनेर बुझ्छौँ नि, हो त्यस्तै कलमी पद्धतिबाट 6वटा च्याउको कोष कोष निकालेर एउटामा मर्च गरियो, एउटैमा उत्पादन गरियो। अनि त्यो एउटा च्याउलाई फेरि ल्याब टेस्ट गरियो, सर्पबाट, मुसाबाट, मानव शरीरसँग मिल्ने जीव जन्तुसँग धेरै वर्ष परीक्षण गरेर हेरियो, ल्याब टेस्ट भयो। अनि यो एउटा बिचको 6वटाले एउटै बनाएको यो च्याउ चाहिँ हरेक मेडिकल साइन्समा ल्याब टेस्ट भयो, हरेक सङ्घ संस्थाले यसलाई ल्याब टेस्ट गरे, परीक्षण गरेर हेरे। कुनै पनि सङ्घ संस्थाले यसलाई ल्याब टेस्ट गरेर हेर्दा, परीक्षण गर्दा यसलाई चाहिँ हरेक ठाउँबाट जस्तो डाक्टर लिमले चाहिँ जुन जुन चिज यसमा छ भनेर, यसमा धेरै छन् तत्त्व, अहिले म आउँछु, जुन जुन तत्त्व छ भनेर प्रुभ गरेको थियो त्योभन्दा पनि म्याक्सिमम ती सङ्घ संस्था अनि मेडिकल साइन्सले यसलाई प्रुभ गरिसके पछाडि सन् 1993मा यो बिचको च्याउलाई संसारकै नम्बर 1 जडीबुटीको राजा भनेर प्रुफ भयो, सर्टिफिकेट दियो। अनि त्यही प्रुफको आधारमा यो बिचको च्याउलाई संसारको नम्बर 1 भनेर आजसम्म यसलाई चिनिन्छ। अनि यही च्याउलाई मलेसियामा व्यावसायिक तरिकाले खेती गरिएको छ। यो खेती गरेको ठाउँ म धेरैचोटि गएको छु, लगभग 30, 35, 40 चोटि गएको छु। अनकन्टार जङ्गलमा खेती छ। यसको चाहिँ खेती प्रोसेस पनि अत्यन्तै अर्ग्यानिक छ। पहिला जङ्गलमा गएर अग्रा काठलाई काटेर ल्याउँछ, त्यसलाई मसिनो पारेर पिच्छ, अनि आफैले खेती गरेको धानको भुस ल्याउँछ। सुन्नु है ध्यान दिएर। अनि धानको भुस र काठको धुलोलाई मिक्स गर्छ। त्यस पछाडि त्यसलाई चाहिँ हामी यो मिनरल वाटरको पानीको बोतल जस्तो प्लास्टिकको सोली हुन्छ, त्यसमा त्यो काठको धानको भुस मिक्स गरेको चिजलाई हालिन्छ। त्यो हाल्नुभन्दा पहिला चाहिँ 200 फुट जमिन मुनिको पानी निकालेर त्यसलाई भिजाउँछ। त्यस पछाडि त्यो प्लास्टिकको सोतीमा हालेर अनि धेरै ठुलो एउटा अटोप्लेट भन्ने मेसिन छ, त्यसलाई चाहिँ शुद्ध बनाउनको लागि ब्याक्टेरियाहरू छन् भने मरुन् अथवा शुद्ध होस् भनेर त्यो चाहिँ अटोप्लेट जस्तो मेसिनमा हालिन्छ। अनि त्यो मेसिनमा हालिसके पछाडि 2 घन्टा राखेर त्यस पछाडि यो बिचको च्याउको बिउ हालेर खेती गरिन्छ हो। अब यो मैले तपाईँहरूलाई देखाएँ, यो जुन बिचको च्याउ छ नि, यो च्याउ दुनियाँमा डिएक्सनदेखि बाहेक दुनियाँमा कहीँ पनि पाउँदैन। यो प्रश्न रहनु होला, प्रश्न क्लियर रहोस्। आज डिएक्सन कम्पनीको रातो च्याउ संसारको नम्बर 1 किन भयो त? मैले यहाँ अरू कम्पनीको नाम लिइनँ, नाम लिँदिनँ, म कसैको पनि नाम लिइनँ, तर एबिसी अरू कम्पनीले डिएक्सन कम्पनीको जस्तै रातो च्याउ हो भनेर बजारमा चाहिँ हामीहरूलाई बेचिरहेछन्। अब यहाँ जो जो साथीहरू यहाँ पार्टिसिपेट हुनुहुन्छ, लगभग 80-82 जना साथीहरू हुनुहुन्छ, यहाँहरूमध्ये आफैले स्वेच्छाले अरू कम्पनीको सामान प्रयोग गर्नुहुन्छ भने तपाईँहरूको इच्छा, आफ्नो स्वेच्छा हुन्छ। तर कसैले पनि तपाईँलाई डिएक्सनकै रातो च्याउ हो भनेर झुक्क्याउँदैछ भने त्यसमा सतर्क रहनु होला। मैले प्रश्न भने डिएक्सन कम्पनीको रातो च्याउ हालेर बनाएको जति पनि प्रोडक्ट छ त्यो प्रोडक्टमा यो लोगो राखिएको हुन्छ। तल हेर्नु होला, यो लोगो कुनै पनि प्रोडक्टमा हुन्छ। यो लोगो राखेको प्रोडक्ट तपाईँले युज गर्नुभयो भने त्यो ओरिजिनल अथवा डिएक्सनकै हो, यो संसारको टप जडीबुटी मिसाएकै हुन्छ। तर डिएक्सनको यो लोगो राखेको छैन र पनि डिएक्सनको जस्तै हो भनौँ भने तपाईँहरू कन्फ्युज नहुनु होला, त्यो डिएक्सनको हुँदैन। र डिएक्सन कम्पनीको प्रोडक्टमा सबैमा इन्सुरेन्स गरेको छ, यो पनि आज क्लियर गराएँ मैले। सबैमा इन्सुरेन्स छ। इन्सुरेन्स कस्तो भन्दा डिएक्सन कम्पनीको कुनै पनि प्रोडक्ट तपाईँ हामीले सेवन गऱ्यौँ, लामो समय सेवन गऱ्यौँ, त्यही डिएक्सन कम्पनीको प्रोडक्टले सेवन गरेको भरमा शरीरमा कुनै असर गर्यो, अङ्गभङ्ग भयो, तपाईँको डेथ भयो, मेडिकल प्रुफ आयो भने मलेसिया रिङ्केट 60 लाख इन्सुरेन्स छ। बुझ्नुभयो? आजसम्म 33 वर्ष भयो, संसारमा आजसम्म कुनै पनि त्यस्तो भाग्यमानी मान्छे मैले देखाएको छुइनँ। त्यस्तो भाग्यमानी के 60 लाख रिङ्केट पाउने भाग्यमानी मान्छे एकजना पनि छैन आजसम्म। भाग्यमानी होइन 60 लाख पाउने, नेपाली लगभग 20 करोडभन्दा माथि हुन्छ, बुझ्नुभयो नि? हो, त्यस कारणले यसमा प्रत्येक प्रोडक्टमा इन्सुरेन्स राखेको छ। त्यो इन्सुरेन्स राख्नुको कारण भनेको डिएक्सन कम्पनीको जति पनि प्रोडक्ट छ कुनै पनि हानि गर्ने तत्त्व छैन, 100% अर्ग्यानिक, 100% नेचुरल, जति खाए पनि असर गर्दैन। जन्मेको दिनदेखि खान र खुवाउन मिल्छ, 100 वर्षको बुढाले सुद्धा खान मिल्छ। कुनै पनि रोग बाहिर देखा नपरेको सारसौँदो व्यक्तिले पनि खान मिल्छ, बेड भर्ना भएको व्यक्तिले पनि खान मिल्छ। तसर्थ आज दुनियाँको टप जडीबुटी किन भनेको त भन्दा यो बिचको रातो च्याउमा यो 6वटाकै गुण छ। यो प्रश्न आज क्लियर रहनुहोस्, यो 6वटाकै गुण यो बिचमा, यो बिचको च्याउमा छ। त्यस कारणले दुनियाँको नम्बर 1 जडीबुटीको राजा रातो च्याउ भनिएको हो। कन्फ्युज नहुनुहोस्। अब यसको बारेमा हामीहरूले कुरा गर्दैछौँ, यो मानव जीवनको लागि कतिको आवश्यक छ त, कति यसले चाहिँ हाम्रो मानव जीवनलाई फाइदा गर्छ त भन्दा म अलिकति यतातिर गएँ। संसारको पहिलो रातो च्याउ, दोस्रो यार्सा गुम्बा, तेस्रो स्पिरुलिना, चौथो मोरेन्डा भन्ने फल संसारभरिकै टप टप जडीबुटी हुन् यिनीहरू। यो चाहिँ डिएक्सन कम्पनीले आफै उत्पादन गर्छ। यो रातो च्याउ मैले अघि भनिहालेँ, यार्सागुम्बाको पनि आफ्नै उत्पादन छ, स्पिरुलिनाको पनि आफ्नै उत्पादन छ, मोरेन्डा सिट्रोफोलिया भन्ने फलको पनि आफ्नै उत्पादन छ। म आज कतिसम्म जान सक्छु तपाईँहरूलाई यसको बारेमा क्लियर बताउँछु, बाँकी रहेको अर्को शुक्रबार छँदैछ। गानोदरमा बालकदेखि वृद्धासम्म, निरोगीदेखि रोगीसम्म, यो चाहिँ बालकदेखि वृद्धासम्म खान मिल्ने, निरोगीदेखि रोगीसम्म खान मिल्ने गानोदरमा। अब यहाँ फेरि कन्फ्युज नहुनुहोस् है, अघिसम्म रातो च्याउ भनिस्, अहिले फेरि गानोदरमा भनिस् भन्नु होला, कन्फ्युज नहुनु होला। रातो च्याउ भनेको नेपाली नाम हो, गानोदरमा भनेको चाइनिज नाम अथवा वैज्ञानिक नाम। यसलाई गानोदरमा, लिङ्जी अथवा लुसिडुम पनि भन्छ है। यो चाहिँ जे भने पनि च्याउ यही हो। यो छवटा च्याउलाई मर्च गरेर एउटै बनाएको यो गानोदरमा। अब यसको फाइदा अगाडि जाउँ। गानोदर्मामा पाउने तत्त्व संसारमा हाम्रो डिएक्सन कम्पनीले यो रातो च्याउ उत्पादन गरेर दुईटा क्याप्सुल, एउटा ऋषि गानो आरजी अथवा गानो सेलियम जिएल, दुईटा अलग अलग क्याप्सुलमा पाउँछ र अर्को चाहिँ पाउडरमा बनाउँछ, रेसी मसरुम पाउडर। त्यो रेसी मसरुम पाउडर चाहिँ दुईटैकै मिक्स, अथवा पहिला म भनौँ यो रातो च्याउ अथवा यो छवटालाई एउटै बनाएको यो रातो च्याउ, यो रोपेको 90 दिनमा एउटा टिपेर तयार हुन्छ, रेसी गानो आरजी भन्छ। यो च्याउ रोपेको 90 दिन टिपेर तयार हुन्छ। त्यो चाहिँ हामीहरूले खाँदा तितो हुन्छ, छिप्पेको च्याउ हो। अब त्यो रेसी गानो आरजीले हाम्रो शरीरमा गर्ने सम्पूर्ण काम भनेको शिरदेखि पैतालासम्मको कुनै पनि अङ्ग प्रत्यङ्गमा भएको विकार चिज, खराब गर्ने वस्तु, शरीरलाई नचाहिने चिज, त्यसले चाहिँ डिटक्सिफाई गरेर हाम्रो शरीरभित्र भएको खराब तत्त्वलाई छानेर बाहिर फाल्ने काम गर्छ प्राकृतिक तरिकाले। दिसा पिसाब खकार सिगान पसिना कानेगुजी आदि इत्यादिबाट शरीरमा भएको फोहोर चिज, नचाहिने चिज बाहिर छानेर फाल्ने भएको हुनाले आज मेडिकल साइन्सभन्दा उच्च अवदान राखेको छ। र यहाँ जो जो पार्टिसिपेट हुनुहुन्छ लगभग 80 82 83 जना हुनुहुन्छ, यहाँहरू सबैले कन्फ्युज नहुनुहोस्, क्लियर रहनुहोस्। आज डिएक्सएन कम्पनीले उत्पादन गरेको प्रोडक्टले मेडिकल साइन्सलाई बिदा दिएको व्यक्ति पनि बाँचेको छ। किन त? हुन त मैले कुनै मेडिकल साइन्सलाई नराम्रो भन्न खोजेको होइन, ब्लेम लाउन खोजेको होइन, प्लिज माफी चाहन्छु है। मात्रै मैले रातो च्याउको महत्त्व बुझाइदिएको, रातो च्याउले गर्ने काम बुझाइदिएको। मानव जगतमा आज केमिकलै केमिकलको दुनियाँमा यो चिजले कसरी काम गर्छ भनेर क्लियर मात्रै गराइदिने खोजेको। संसारका आज म जस्ता करोडौँ मान्छे भेट्नुहुन्छ जो डक्टरले बिदा दिएको मान्छे बाँचेका छन्। किन त भन्दा हामीसँग रेसी गानो आरजी, यो रातो च्याउ अथवा यो च्याउ रोपेको 90 दिन टिपेर तयार हुने रेसी गानो आरजी भन्ने क्याप्सुल छ। त्यो रेसी गानो आरजीले गर्ने काम कुनै पनि मेडिकल साइन्सको मेडिसिनले आजसम्म गरेको छैन। हाम्रो शरीरमा रोग लाग्ने मुख्य कारण तिनवटा हुन्छन्, क्लियर रहनु होला, तिनवटा हुन्छन्। पहिलो नम्बर हामीलाई रोग लाग्ने कारण हावा पानी खानाको कारणले गर्दा हाम्रो शरीरमा बेसी विकार चिज प्रवेश हुन्छ। दोस्रो, हाम्रो शरीरमा सिस्टम छ, सिस्टम अनब्यालेन्स भएर। तेस्रो, हाम्रो शरीरमा चाहिन्छ भिटामिन, हजारौँ भिटामिनको आवश्यक पर्छ हाम्रो शरीरमा पर डे, त्यो भिटामिनको अपुग हुन्छ। यो तिनवटा प्रोसेस नै हो कुनै पनि रोगको कारक तत्त्व भन्नुहोस्। एउटा टक्सिनभित्र प्रवेश हावापानी खानाको माध्यमद्वारा, जो हाम्रो शरीरको इम्युन सिस्टम कमजोर हुनु, बाहिरबाट आएको टक्सिन शरीरले फाल्न नसक्नु, अनि त्यो टक्सिन त्यहीँभित्र थुप्रेर बस्नु एउटा रोगको कारण। दोस्रो, सिस्टम अनब्यालेन्स हुनु, सिस्टमलाई कभर गरेर हाम्रो अङ्गले राखेको हुन्छ, त्यो हावा पानी खानाको कारणले गर्दा सिस्टम कभर गर्ने अङ्ग ड्यामेज हुन्छ, खराब हुन्छ, त्यसले सिस्टम कभर गर्न सक्दैन अनि सिस्टम डिसब्यालेन्स हुन्छ। तेस्रो, भिटामिनको अपुग, हाम्रो शरीरमा चाहिने सम्पूर्ण स्वस्थ बन्नका लागि 80% क्षारीय खाना, 20% अम्लीय खाना जो चाहिँ भिटामिनयुक्त पदार्थ हुन्छ, त्यसलाई अपुग हुनु भनेको रोग लाग्नु हो।
अब यो तिनवटा सिस्टमलाई डिएक्सन कम्पनीको रातो च्याउले ब्लक गर्छ। सिम्पल भाषा बुझ्नु है, सबैले बुझ्ने भाषा मैले भन्ने सिम्पल। रेसिगानो आरजीले हाम्रो शरीरमा भएको सम्पूर्ण खराब तत्त्वलाई छानेर बाहिर फाल्छ। गानोसेलियम जिएल, स्पिरुलिना, मोरिन्जी जुसले हाम्रो शरीरको सिस्टमलाई ब्यालेन्समा ल्याउँछ अनि हाम्रो शरीरमा जति पनि चाहिने पोषण तत्त्व अथवा भिटामिनलाई परिपूरक गर्छ। हामीहरूले दैनिक खाएको खानालाई अपुग भएको चिजलाई परिपूरक गर्ने खाद्यान्न वस्तु हो यो। तसर्थ हामी चाहिँ स्वस्थ बन्छौँ। अब यहाँनिर गानोदरमा हेर्नु है, पानीमा विलनशील तत्त्व 30% हो। अब यो मैले चाहिँ यहाँ भन्दै गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने जो जो यहाँ पार्टिसिपेट हुनुहुन्छ यहाँहरू सबैले क्लियर बुझ्नुहोस्। यदि जो कोही पनि मेडिकल फिल्डको मान्छे कोही हुनुहुन्छ, या त मेडिकलको विद्यार्थी हुनुहुन्छ, या त हेल्थ सम्बन्धी रिलेटेड मान्छे हुनुहुन्छ भने यो मैले देखाएको स्क्रिनलाई स्क्रिनसट गरेर राख्नुहोस् अथवा फोटा खिच्नुहोस्। अनि अहिले भरे यो मिटिङ सकिसके पछाडि एकचोटि गुगल सर्च गरेर हेर्नुहोस्, यो के रहेछ थाहा पाउनुहुन्छ। दुनियाँको एकमात्र जडीबुटी जो आजसम्म कुनै पनि जडीबुटीमा पाइएको छैन यो चिज, जो एउटै जडीबुटीमा एउटै ठाउँमा यति धेरै तत्त्व पाइयोस्। यहाँ हेर्नु है, polysaccharide, organic germanium, adenosines, tetrapenoid, ganoderic essence, fibre तत्त्व अनि प्रोटिन। हजुरहरूलाई के लाग्छ एकचोटि यसलाई फोटा खिच्नु अथवा नोट गर्नु यो। अनि अहिले मिटिङ सकिसके पछाडि तपाईँले गुगल सर्च गर्नुहोस्, सम्पूर्ण कुरा गुगलले बताइदिन्छ तपाईँलाई। यो तत्त्व मानव जीवनको लागि के रहेछ र के के काम गर्दो रहेछ भन्ने कुरो तपाईँले यहाँ गुगल सर्च गर्नुभयो भने भोलिदेखि तपाईँले मलाई पढाउन थाल्नुहुन्छ। मैले पढाउने होइन कि मलाई पढाउन थाल्नुहुन्छ, किनभने सम्पूर्ण कुरा गुगलमा छ। अनि अर्को कुरा मैले भने संसारको टप जडीबुटी किन भनिएको त भन्दा रातो च्याउमा मात्रै दुनियाँको एकमात्र जडीबुटी रातो च्याउ डिएक्सनको, जो 6वटा च्याउलाई एउटै बनाएर उत्पादन गरेको च्याउ डिएक्सनले यो गानोदर्मामा मात्रै यति धेरै तत्त्व छ, अन्त दुनियाँमा काहीँ पनि एउटै चिजमा यति धेरै तत्त्व पाएको छैन, यार्सा गुम्बामा पनि छैन। तसर्थ दुनियाँको टप जडीबुटी। अब यसले चाहिँ मानव जीवनमा के के काम गर्छ भनेको मैले भनिनँ, तपाईँहरू आफै हेर्नु होला। तपाईँहरूलाई मैले यो आज होमवर्क दिएँ हो। अब यहाँ हेर्नु है, अब यहाँ मैले के लेखेँ भने आरजिजिएल, अघि मैले रेसिगानो आरजी गानोसेलियम जिएल भनेको थिएँ नि, हो त्यसको काम यहाँ जम्मा तिनवटा छ। अघि मैले भने एउटा सफाइ गर्ने, हाम्रो शरीरमा भएको सम्पूर्ण खराब तत्त्वलाई बढारेर फाल्ने काम, बुझ्ने भाषा है, सबैले बुझ्ने भाषा, धुने काम। जसरी हामीहरूले लुगा लगायौँ, धेरै लुगा लगायो, धेरै समय लुगा लगाएपछि लुगा मैलो हुन्छ, अनि त्यो लुगालाई के हामी साबुन या सरफ लगाएर धुन्छौँ नि, फेरि नयाँ भयो। एक्ज्याक्टली यो रातो च्याउले हाम्रो शरीरमा भएको सम्पूर्ण भागमा भएको फोहोर चिजलाई बढारेर फाल्छ, प्राकृतिक तरिकाले बाहिर फाल्छ, दिसा पिसाब खकार सिगान पसिना कानुन आदि इत्यादिबाट शरीरमा बाहिर फाल्छ। त्यो शरीरमा भएको फोहोर चिज बाहिर फाल्ने क्रममा यहाँ तपाईँले कति भेट्नु भएको होला, सुन्नु भएको होला, डिएक्सन कम्पनीको प्रोडक्ट खानुभन्दा अगाडि कुनै पनि शरीरमा समस्या आएको थिएन, खाइसकेपछि समस्या आयो, सुन्नुभयो होला। कतिपय कुनै पनि समस्याका लागि भनेर डिएक्सन प्रोडक्ट दिएको छ, एक डेढ हप्ता खाएपछि साह्रो भयो। कतिपय सुन्नुभएको होला, मलाई कहिल्यै पनि पेट दुख्दैन थियो, डिएक्सनको ब्ल्याक कफी खाएर मलाई पेट दुख्यो। कहिल्यै पनि सुगर प्रेसर अनब्यालेन्स भएको थिएन, मलाई डिएक्सन कम्पनीको प्रोडक्ट खाएर सुगर प्रेसर के अरे प्रेसर अनब्यालेन्स भयो। यो कैयौँ तपाईँ हामीले सुनेका छौँ। यदि तपाईँहरूमध्ये पनि कोही यस्तो छन् भने आजको दिनबाट क्लियर बुझ्नुहोस्, डिएक्सन कम्पनीको कुनै पनि प्रोडक्ट औषधि होइन, यसलाई खाद्यान्न वस्तुको रूपमा लिएको छ। दैनिक जीवनमा हामीहरूले खाने खानाबाट अपुग भएको पोषण तत्त्वलाई परिपूरक गर्ने खाना हो। यसले हाम्रो शरीरमा कसरी काम गर्छ त भने जब हाम्रो शरीरमा यो गानोदर्माको मात्रा प्रवेश भइसके पछाडि हाम्रो शरीरलाई हिलिङ गराइदिन्छ, बुझ्नुभयो? हिलिङ गराइदिन्छ, कोषलाई सुरक्षा गर्छ। कोष, तन्तु, अङ्ग प्रणाली, दुनियाँमा कुनै पनि मेडिकल साइन्समा आजसम्म प्रणालीभन्दा तल गएर उपचार गर्ने पद्धति कहीँ पनि छैन। डिएक्सनको प्रोडक्टले को के अरे प्रणालीमा मात्रै होइन, कोषदेखि स्वस्थ बनाएर तन्तु स्वस्थ हुन्छ, अङ्ग स्वस्थ हुन्छ, प्रणाली स्वस्थ हुन्छ अनि होल बडी स्वस्थ बनाउँछ। कोषदेखि उपचार गर्ने पद्धति भएको हुनाले यसले दीर्घकालीन उपचार हुन्छ अथवा स्वस्थ बनिन्छ। अर्को कुरा के बुझ्नुहोस् भने जसरी यो प्रोडक्ट खाइसकेपछि हामीलाई साह्रो हुनुको कारण, अरू समस्या थप्नुको कारण हाम्रो शरीरको हरेक अङ्ग प्रत्यङ्गमा टक्सिन छ, विकार चिज छ। त्यो विकार चिज रेसिगानो आरजीले छानेर बाहिर फाल्ने क्रममा दिशा, पिसाब, खकार, सिगान, पसिना, कानेगुजी आदि इत्यादिबाट शरीरमा फोहोर चिज बाहिर छानेर फाल्ने क्रममा शरीर हिलिङ गराउँछ। शरीर हिलिङ गराउने क्रममा कतिपय भिटामिन पनि बाहिर फाल्छ अनि हाम्रो शरीर चाहिँ असहज हुन्छ। त्यसलाई रोग बेसी लाग्यो, रोग लाग्यो भन्ने हाम्रो फिलिङ हो। त्यो चाहिँ हजुरले के बुझ्नुहोस् भने गानोदर्माको प्रवेश हाम्रो शरीरमा भयो, अब शरीरमा भएको फोहोर चिज बाहिर जाँदैछ, यो चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने कुरा बुझ्नु होला। कुनै कारणवश यदि तपाईँ हामीले कुनै पनि मेडिसिन प्रयोग गर्दैछौँ भने त्यो मेडिसिन छोड्न मिल्दैन है। मेडिसिन छोड्नका लागि डक्टरको सल्लाह नै चाहिन्छ। डक्टरको सल्लाह लिएर छोड्नु, खाने छोड्ने डक्टरको सल्लाहले नै गर्नुहोला। यो खानका लागि कुनै पनि डक्टरको सल्लाह चाहिँदैन र यो सेवन गर्दा डक्टरको दबाई अथवा मेडिकलको मेडिसिन छोड्नु पर्दैन, छोड्नु हुँदैन है। जुनसुकै जस्तै कतिको चाहिँ दिमागको दबाई खाइराख्नु भएको हुन्छ, कसैको सुगर, कसैको प्रेसर, कसैको मुटु, इभन कुनै पनि समस्यावाला तपाईँहरूले मेडिसिन सेवन गर्दै हुनुहुन्छ भने त्यो मेडिसिनसँगै खान मिल्छ, मेडिसिन छोड्नु हुँदैन। मेडिसिन छोड्नका लागि डक्टर सल्लाह नै चाहिन्छ र यसले सफाइ गर्ने भएको हुनाले हाम्रो शरीरमा सफाइ गर्ने क्रममा चाहिँ त्यो हिलिङ गराउँछ अनि हामीहरूलाई साह्रो भएको फिलिङ गराउँछ। यतिखेर तपाईँले प्रोडक्ट छोड्नु हुँदैन, प्रोडक्ट कन्टिन्यू खाने। जब त्यो छानेर बाहिर फालिसक्छ नि अनि फेरि नर्मल हुन्छ, यो बुझ्नु होला। अब अर्को छ सन्तुलन कायम गर्ने। अघि मैले भने हाम्रो शरीरको सिस्टम डिसब्यालेन्स हुन्छ अनि यसले चाहिँ सन्तुलन गराउँछ अथवा डिसब्यालेन्सलाई ब्यालेन्समा ल्याउँछ। अर्को छ पोषण तत्त्वको प्रदान गर्छ। हाम्रो शरीरमा विभिन्न किसिमको पोषणको आवश्यक पर्छ, त्यो पोषण तत्त्व चाहिँ यसले परिपूर्ण गराउँछ। जुनसुकै होस्, चाहे vitamin E, vitamin B, calcium, protein, खनिज, आइरन, विभिन्न खालको भिटामिन। जस्तै यो चिज खाएको व्यक्तिले बाहिरको भिटामिन कुनै पनि नखाए पनि फरक पर्दैन, सम्पूर्ण यसमा छ हो। अब यहाँ तल छ, मैले सर्टकट लेखेको, यहाँ हेर्नुहोस्, सफाइ गर्ने, सन्तुलन मिलाउने, पोषण प्रदान गर्ने। हाम्रो जीवनमा यदि जो कोहीले पनि शरीरमा कुनै पनि समस्या छ, दिगदार मान्दै हुनुहुन्छ भने यति कुरा बुझ्नुहोस्, हाम्रो शरीरमा यो तिनवटा सिस्टम भयो भने हामी सधैँ स्वस्थ बन्छौँ। यो तिनवटा सिस्टमलाई ब्यालेन्समा ल्याउने, सफाइ गर्ने, सन्तुलन मिलाउने, पोषण प्रदान गर्ने डिएक्सनको रातो च्याउले मात्रै गर्छ, तसर्थ हामी स्वस्थ बन्छौँ। अब यहाँनिर हेर्नु है, मैले सर्टकट लेखेको छु, पोलिस्याक्राइडले के काम गर्छ, अर्ग्यानिक जर्मनियमले के काम गर्छ, एदोनोसेन्सले के काम गर्छ भनेर थोरै लेखेको छु। मैले यो सबै पढेर सुनाइनँ, तपाईँले सर्टकट फोटा खिच्नु होला, तपाईँ आफै पढ्न सक्नुहुन्छ। यो चाहिँ अघि मैले देखाएको तत्त्वले मानव जीवनमा कसरी काम गर्दो रहेछ, के के काम गर्दो रहेछ भनेर सर्टकट तपाईँलाई मैले देखाएको। अब यहाँ तल अलिकति छ, यो चाहिँ पोषण तत्त्व मैले माथिको पढेर सुनाइनँ। तल 112 प्रकारका भिटामिन, 250 प्रकारका विभिन्न महत्त्वपूर्ण पोषण तत्त्व जस्तै मिनरल, एदोनोसेन्स, टिट्रापेनोइड, यो चाहिँ खाद्यान्न वस्तु हाम्रो शरीरमा चाहिने कति रहेछ, 250 भन्दा बेसी। हेर्नु है, प्राकृतिक भिटामिन 112 प्रकारका विभिन्न पोषण तत्त्व भिटामिन हाम्रो शरीरलाई चाहिँ दिने रहेछ, जसबाट गानोदर्मा अथवा रातो च्याउ संसारको नम्बर 1 भनेर हामी बुझ्छौँ। यो आज त्यतिकै भएको होइन। अब यहाँ गानोदर्माबाट हुने लाभ, शरीरको प्रतिरक्षा प्रणाली बलियो पार्छ, पाचन प्रणालीमा सफा गर्छ, कोलेस्ट्रोलको लेभल घटाउँछ, मुटु रोगलाई रोकथाम गर्छ, क्यान्सरको उपचारमा सहयोग गर्छ। आज चाहिँ संसारका कैयौँ मानिसहरू आज क्यान्सरको पीडित धेरै मान्छे छन् आज। किनभने यो क्यान्सरको पीडित हुनुको कारण भनेको हावापानी प्रदूषण, विभिन्न चिजको अनब्यालेन्स, हावापानी खाना दूषित। यो क्यान्सर भनेको अत्यन्तै अहिले चाहिँ फेमस रोग छ। आज मान्छे यो क्यान्सरले धेरै मान्छे पीडित छन्। यो क्यान्सरको उपचारमा सहयोग मिल्छ भनेर मैले किन भनेको भने जो कोही पनि आज क्यान्सरको पीडित हुनुहुन्छ भने नि उहाँहरूको लागि मेडिसिनसँगै डक्टरको सल्लाह, डक्टरले जे जे भन्छ त्यो मेडिसिनसँगै यो डिएक्सन कम्पनीको प्रोडक्ट मोरिन्जी जुस र गानोदर्मा अथवा रातो च्याउको प्रोडक्ट सेवन गराउने हो भने एउटा क्यान्सरको भाइरस फैलिन दिँदैन, दोस्रो हाम्रो शरीरलाई चाहिने सम्पूर्ण पोषण तत्त्व पुरा हुन्छ, तेस्रो यसले पेन किलरको काम गर्छ अथवा दुखाइ पीडाबाट मुक्त गराउँछ। क्यान्सरको पेसेन्ट कोही हुनुहुन्छ भने उहाँहरूको लागि सबैभन्दा बेटर, सबैभन्दा राम्रो, जबसम्म त्यो मान्छे बाँच्छ नि, बाँचुन्जेली सहजतापूर्वक बचाउनको लागि यसको प्रयोगमा अति नै उपयोगी हुन्छ। यो हामीले खुवाउनै पर्ने हुन्छ उसको सहयोगको लागि, सहजको लागि। शरीरका कोष र रक्तनलीहरूलाई सफा गर्छ, कोषलाई सक्रिय तुल्याउँछ, मनमा शान्ति दिन्छ, मानसिक र शारीरिक अवस्था बलियो पार्छ, एन्टिअक्सिडेन्ट गुणयुक्त बनाउँछ, शरीरलाई भिटामिन खनिज पूर्ण पोषण प्रदान गर्छ, छालालाई आकर्षित बनाउँछ र एलर्जीको रोकथाम गर्छ, शरीरमा प्रतिरक्षा प्रणाली अथवा सौन्दर्यता कायम राख्छ। डिएक्सन कम्पनीको प्रोडक्ट सेवन गरेको र नगरेको मान्छे अलरेडी फेसले थाहा हुन्छ। यो टोटली डिएक्सन कम्पनीको प्रोडक्ट सेवन गरेको मान्छेको स्किन चमक हुन्छ, निखार हुन्छ, एकदमै नेचुरल हुन्छ। र यो मैले जे जे गानोदर्मामा हुने लाभ जुन मैले देखाएँ नि, यो सर्टकट हो, यस्तो धेरै छन्, धेरै छन्। त्यस कारणले आज दुनियाँका हरेक मानव जातिले यो खानै पर्ने, बुझ्नै पर्ने। र अर्को कुरा मैले प्रश्न पारेँ, मैले भने नि तितो सत्य, म अलिकति झर्रो बोल्छु तर तितो बोल्छु है, मान्छेलाई मनमा छुने कुरा बोल्छु है। कतिपयलाई चाहिँ यो चाहिँ कस्तो तितो बोल्दा रहेछ भनेर लाग्ला, यहाँहरूलाई त्यस्तो लाग्यो भने दशमलव जोडी माफी पनि मागेँ, किनभने जीवनमा मैले धेरै उतार चढाव भोगेको छु। शरीरको महत्त्व के छ भन्ने कुरो मैले भोगेको छु। मैले पटक पटक भनेको छु, मैले मृत्यु नजिक देखेको छु, मृत्युको मुखमा पुगेर धेरैचोटि फर्केर आएको मान्छे हुँ म। आर्यघाटमा पुगेर फर्केर आएको मान्छे म, धेरैचोटि आर्यघाटमा पुग्दै फर्किँदै गरेर आएको मान्छे म। त्यस कारणले हस्पिटलको बेडमा सुत्दाको पीडा मलाई थाहा छ, शरीरमा समस्या हुँदाको पीडा मलाई थाहा छ। जब मान्छे बिरामी भएपछि ओछ्यानमा मान्छे लड्दा आफन्त परिवारले छोडेको पीडा पनि मलाई थाहा छ। संसारमा सबैभन्दा ठुलो सम्पत्ति स्वास्थ्य हो भन्ने पनि मैले बुझेको छु। सारा चिज बुझेको हुनाले मैले यहाँहरूलाई सारा चिज मैले भोगेको हुनाले यहाँहरूलाई मैले पटक पटक के भने भने तपाईँ चाहे सुनमा सुत्नुहोस्, चाहे सुनको घरमा बस्नुहोस्, चाहे सुनको थालमा खानुहोस्, यदि हाम्रो शरीर स्वस्थ छैन भने न तपाईँको परिवार हुन्छ, न तपाईँको आफन्त हुन्छ, न तपाईँको साथीभाइ हुन्छ, न दुनियाँ तपाईँसँग हुन्छ। दुनियाँ तपाईँसँग हुँदैन, यो क्लियर राख्नु होला। त्यस कारणले आज डिएक्सन कम्पनीको म यति धेरै क्रेजी किन छु, तपाईँहरूलाई सुन्दाखेरि तितो लाग्ला, मेरो शब्द चाहिँ मान्छे पैसा तिरेर किनेर सुन्छन्। म ठुलो भएको होइन, माफी चाहन्छु प्लिज। किन भन्दैछु त मैले भने, मैले वास्तविक जीवनको महत्त्व बुझेको छु र प्रोडक्ट के हो भन्ने कुरो चिनेको छु, मैले भोगेको कुरा तपाईँहरूलाई प्रश्न पार्दैछु। त्यस कारणले गर्दा आज तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तपाईँले पहिला सुरुमा तपाईँको दायित्व तपाईँको शरीर बनाउनु हो।
यदि तपाईँले तपाईँको शरीरलाई केयर गर्नु भएन भने भोलि तपाईँले 7 फेरा लगाएर कसम खाएर देवी देवता भाकेर जिन्दगीभरि काट्छु भनेको श्रीमती श्रीमान तपाईँसँग हुँदैन, लेखेर राख्नु। शरीरै ठुलो कुरा हो। त्यस कारणले गर्दा डिएक्सन कम्पनीले के दिन्छ त भन्दा पहिला सुरुमा स्वास्थ्य दिन्छ। त्यो पनि यदि सहजतापूर्वक तपाईँले दैनिक जीवनमा यो टुथपेस्ट डिएक्सन कम्पनीको गान्धीजी टुथपेस्ट प्रयोग गरेको भरमा हामी स्वस्थ बन्छौँ। यहाँभन्दा ठुलो र राम्रो भाग्य के हो हाम्रो लागि? त्यस कारणले हाम्रो शरीरमा स्वस्थ बनाउने पद्धति र शरीरलाई निरोगी बनाउने एक मात्र अचुक उपाय, चाहे तपाईँ जे गर्नुहोस्, मैले भनिसकेँ जे गर्नुहोस्, तर तपाईँको शरीर बचाउनको लागि तपाईँले एक छाक तपाईँको भात काटेर भए पनि प्रोडक्ट खानुहोस्। म त्यही गर्छु। एक छाक तपाईँको भात काटेर भए पनि प्रोडक्ट खाने काम गर्नुहोस्, प्रोडक्ट खुवाउने काम गर्नुहोस्। यति कुरा तपाईँलाई सल्लाह दिएँ मैले। र अर्को कुरा, संसारको दोस्रो जडीबुटी यार्सा गुम्बा। संसारको दोस्रो तिब्बत र चीनमा यसलाई चाहिँ सबैभन्दा बेसी औषधिको रूपमा प्रयोग गर्छन्। यो नेपालको जडीबुटी हो, हिमाली भेगतिर पाउँछ। हाम्रो डिएक्सन कम्पनीमा दुईटा प्रोडक्ट छ नेपालमा लन्च भएको, मलेसियामा जम्मा 4 प्रोडक्ट बनाउँछ। यो कडिसेप ट्याब्लेट र कडिसेप कफी दुईटा प्रोडक्ट बनाउँछ। यो दुईटा प्रोडक्ट हाम्रो मानव जीवनको लागि अति धेरै फाइदा। अब यसको बारेमा मैले धेरै व्याख्या तपाईँहरूलाई मैले गरिनँ, यसको बारेमा हामी सबैलाई थाहा छ। यार्सा गुम्बा डिएक्सन कम्पनीले चाहिँ कडिसेप कफी र कडिसेप ट्याब्लेट भन्ने दुईटा प्रोडक्ट बनाउँछ। जो कडिसेप कफी तपाईँले प्रयोग गर्दाखेरि यार्सा गुम्बा सहितको कफी पाउनुहुन्छ। त्यहाँभन्दा भाग्य के हो? अब यो सर्टकटमा म गएँ, यो अर्को शुक्रबार पनि म फेरि तपाईँलाई ल्याएँ है। अर्को छ संसारको तेस्रो जडीबुटी स्पिरुलिना। यहाँ के भनिएको छ भने युएनओ र डब्लुएचओले संसारभरिको सुपर फुडको रूपमा यसलाई प्रमाणित गरेको छ। भिटामिन B12, प्राकृतिक amino acid, vitamin E, magnesium, beta carotene, calcium, protein, सम्पूर्ण भिटामिन यसमा पाउँछ भनेर भनिएको छ। यहाँ तल मैले वेबसाइट पनि लेखेको छु, तपाईँले यो वेबसाइट सर्च गरेर हेर्नुभयो भने यसको बारेमा सबै कुरा पाउनुहुन्छ। अब सर्टकटमा हेर्नु है, यो स्पिरुलिनामा पाउने यति धेरै तत्त्व छ, यसको व्याख्या म अर्को शुक्रबार फेरि गर्छु। स्पिरुलिना कसको र कसरी हाम्रो शरीरलाई चाहिँ फाइदा गर्छ हो, अति धेरै फाइदा। यो लेउ प्रजातिको एउटा चाहिँ जडीबुटी हो, लेउबाट बनाउँछ, समुद्री जडीबुटी। अब यो चाहिँ हामीसँग नेपालमा अहिले यो ट्याब्लेटमा उपलब्ध छ। अब हाम्रो आउने क्याप्सुल, पाउडर, ट्याब्लेट तिनटामा आउँछ। अब यो चाहिँ मानव जीवनको लागि मैले सर्टकट भने। अब यहाँनिर यो प्रश्न पारेर म तपाईँहरूबाट बिदा हुन्छ। 43 भइसक्यो, म टाइम पनि हेर्दै आत्तिँदैछु है। स्पिरुलिना संसारको तेस्रो जडीबुटी। हामीले बिहान दिउँसो बेलुका अथवा बिहान र बेलुका भात खाएर पनि हामी भिटामिन खान्छौँ, स्याउ, सुन्तला, अङ्गुर, विभिन्न फलफुल खान्छौँ नि त, त्यो चाहिँ भिटामिनको लागि। कतिपय साथीहरूले के भन्नुहुन्छ भने नि, मैले धेरै पटक हेरेको छु, यो 120 ट्याब्लेटमा पाउँछ, नेपाली दाम यसको 2100। अब नेपाली दाम 2100 पर्छ। हामी कति अलिकति जो कोहीले बुझ्नेले त बुझ्नुहुन्छ, नबुझ्नेले अलिकति महँगो भनिदिनुहुन्छ। तर यसको काम हामीहरूले हेर्ने हो भने नि योभन्दा सस्तो दुनियाँमा केही पनि छैन। म तपाईँहरूलाई अब यो 2100को दाम चाहिँ यति सस्तो बनाइदिन्छु, जो हामीहरूले दैनिक पिउने पानीभन्दा सस्तो बनाइदिन्छु है। अब यहाँ हेर्नु होला, यहाँ मैले लेखेको छु 12 ट्याब्लेट स्पिरुलिना सन्तुलित भोजनमा रूपान्तर भनेर लेखेको छु नि। यो चाहिँ के भने यहाँभित्र 120वटा ट्याब्लेटलाई 2100 पर्यो भनेपछि 12वटालाई कति पर्यो हिसाब गर्नु होला। 12 ट्याब्लेट स्पिरुलिना हामीहरूले सेवन गर्दा के के भिटामिन कति खाए बराबरको पाइँदो रहेछ भने नि यहाँ हेर्नु है, 225 दाना स्याउ, 14 बोतल दुध, 4 प्लेट भात, 2वटा माछा, 8वटा आलु, 210 दाना अङ्गुर, 5 दाना सुन्तला, 7 गिलास दुध, भिटामिन ईमा पर्यो, 2टा कुखुरा। यो कुखुरा फेरि आज भोलिको ब्रोइलर होइन, आजभन्दा यो गाउँघरतिर पालेको 6-7 महिनादेखि उताको लोकल कुखुरा, कुनै पनि केमिकल नखाएको।
दुईटा खाए बराबरको भिटामिन जम्मा 12 ट्याब्लेटमा पाइन्छ। अब यहाँ हाम्रो लगभग 86-87 जना साथीहरू हुनुहुन्छ। अब यहाँहरूमध्ये जो कोहीले पनि यो डिएक्सन कम्पनीको स्पिरुलिना महँगो भन्ने सोच्नुहुन्छ भने तपाईँले यो फलफुलको यो चिजको दाम जोड्नुहोस् अनि 12 ट्याब्लेटको दाम जोड्नुहोस्, आफै थाहा पाउनुहुन्छ। हो, मैले यति नै भने, अरू मैले यहाँभन्दा प्लस गरिनँ। 225 दाना स्याउ मात्रै किन्दाखेरि लगभग 15,000बाट माथि नाग्छ। यो अरू त कहाँ गयो? आखिर भिटामिन त चाहियो होइन? हामी भात नखाई स्याउ सुन्तला मात्रै खाँदैनौँ, भात पनि खान्छौँ, स्याउ सुन्तला खान्छौँ नि त। स्याउ सुन्तला किन खान्छौँ भन्दा भिटामिनको लागि। तसर्थ दुनियाँमा यस्तो चिज तपाईँ हामीले भेटेका छौँ, यो चिज तपाईँले किन्न चाहेर पनि पाउनुहुन्न भन्दै तपाईँहरूमाझ म अलिकति अब बिदा माग्ने बेला भइसकेको छ, 45 भयो, 15 मिनट मात्रै बाँकी छ, मैले सकेँ। अब बदले खाना बदलिन्छ जीवन, स्वस्थ भई कमाऊ अमूल्य धन। हेर्नुभयो, डिएक्सन जोइन गर्नुभन्दा पहिले है बुढो छ नि होइन, यो नाक, यो आँखा, यो निधार, कपाल यस्तो बुढो छ नि। डिएक्सन जोइन गर्नुभन्दा पहिला यो चाहिँ मेरो जीवनमा म्याच खान्छ है, फेरि मेरो जीवनको लागु भएको चिज हो, मैले यथार्थ कुरो भनेको। यो डिएक्सनमा जोइन गर्नुभन्दा पहिला डिएक्सनमा जोइन गरेर प्रोडक्ट खाइसके पछाडिको हो। ल हेर्नुभयो हो। अब यहाँ जो जो पार्टिसिपेट हुनुहुन्छ यहाँहरू सबैले सधैँ यस्तै रहने हो कि यस्तो व्यक्ति पनि यस्तो रहने हो, तपाईँको डिसाइड तपाईँहरूको। यदि यो डिएक्सन जोइन गर्नुभन्दा पहिलाको जस्तै रहने हो भने जयरामजी कि हामीले भन्नु केही छैन। तर डिएक्सन जोइन गर्नुभन्दा पहिलाको मान्छे डिएक्सन जोइन गरिसके पछाडि प्रोडक्ट खाइसके पछाडिको हुने हो भने आज र अहिले तपाईँ र मेरो लागि यो प्रोडक्ट कसैले पनि नछोड्नु होला, बरु एक छाक कटाउनु होला, प्रोडक्ट खान नछोड्नु होला। प्रोडक्ट नै जीवनदान हो, प्रोडक्ट नै हाम्रो मानव जीवनको लागि अति आवश्यक वस्तु हो। जीवनदान यही नै हो, जीवन बुटी यही नै हो। सबैलाई मैले चाहिँ भनेको कुराहरू साँच्चै स्मरण रह्यो होला भन्दै तपाईँहरूमाझ अब बिदा मागेँ। डिएक्सन।